टिचरको अनुगमनमा रमाउँदै हुनुहुन्छ। र यहाँको अहिले यहाँ नगर प्रहरीहरू कतिमा पढ्नुहुन्छ? उहाँहरू फर्किँदै हुनुहुन्छ। हेलो, कहाँबाट हो तपाईँहरू? लाइन अहिले गोर्खा चौतारी तर्फ अगाडि बढिरहेको छ भने आएर यस्तो ठाउँ बनिसक्यो यहाँ यो बाई बाई। यस्तो छ है गोर्खा चौतारीबाट।
अहिले भिडभाड अलिक बढेको छ पहिलाको भन्दा।
कक्षा कोठामा राखेर हुन्न नि त, जङ्गलमा लिएर जानु पर्यो। अनि।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि नै भनौँ यो रोज गार्डनसँगै वाटर फाउन्टेन भित्र यहाँ स्टुडेन्टहरूको यो भिडभाड देखाउँदै आज चाहिँ म श्रम संस्कृति पार्कको पछिल्लो अवस्थासँगै पार्क घुम्न आउनेहरूको भिडभाड र के के काम हुँदैछ भन्ने बारे जानकारी दिनेछु। यो चाहिँ रोज गार्डनमा मोरङबाट घुम्न आउनु भएको यो स्टुडेन्टसँगै टिचर देखाउँ। अहिले यहाँ नगर प्रहरीहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ यहाँ भिजिटको लागि र एकदमै यो नयाँ ठाउँ भएको कारणले गर्दा पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ है। वाटर फाउन्टेन वरिपरि यसरी टिचरको अनुगमनमा रमाउँदै हुनुहुन्छ। र यहाँको भिडभाडसँगै म तपाईँहरूलाई लैजानेछु गोर्खा चौतारी आराधनासम्म। अब चाहिँ म यो टिमलाई पछ्याउँदै जाँदैछु। यो रोज गार्डनको निकै ठुलो टिम कहाँबाट हुनुहुन्छ भन्ने पनि म यहाँ तपाईँहरूलाई देखाउँ। मोरङबाट हुनुहुन्छ, सुन्दर हरैचा मोरङ।
यता एक साइडबाट हिँड्नु ल, एक साइडबाट अब उताको मान्छे आउँछ।
अहिले चाहिँ मोरङबाट लभली गर्ल्स उहाँहरूको
त्यत्रो पानी आइरहेको छ, तिमीहरू पानी पानी भन्दै।
रमाउँदै म यो भिडबाट अगाडि बढिरहेको छु। English boarding school, lovely and girls English boarding school हुनुहुन्छ उहाँहरू। यहाँ गीता दिदी एकदमै व्यस्त र उहाँसँग कुराकानी नगरी म अगाडि बढेँ र बस्ने यो खलैचा यहाँसम्म राखिसकेको छ। यो बाटो बने पछिको अवस्था आज निकै समयपछि नै म यहाँ आएको छु। टिकट गाडी उहाँहरू फर्किँदै हुनुहुन्छ। हेलो, कहाँबाट हो तपाईँहरू? कतिमा पढ्नुहुन्छ? कतिमा? हो सबैजना। आज पहिलो पटक र कस्तो लागिरहेछ? राम्रो है। ल, यति टाढाबाट आउनु भएको छ उहाँहरू, एकदमै उत्साहित र पहिलो पटक र यहाँ टिकट काटेर अब भित्र प्रवेश गर्ने होइन त? राम्रो लागेको छ? ल, तपाईँको नाम भनिदिनुहोस् न।
लक्ष्मी चौधरी, स्मारिका, नोबिका माझी, देश बराइली, दिवन, सफल, युवराज, हिमाल।
यता यता यता, ल यता, ओहो, ल
नाम भन्न। नाम अखिल चौधरी।
अखिल चौधरी है। ल यता तपाईँ।
नितिन बोल्दैन।
ए ल हस्, धन्यवाद है। अब आउनु ल भित्र। ल उहाँहरूलाई म अहिले जोड्नेछु। उहाँहरू आउँदै हुनुहुन्छ, कहाँबाट भन्ने सँगै एकदमै भिडभाड छ, धेरैभन्दा धेरै विद्यार्थीहरू आउनु भएको छ। यहाँभित्र पनि अर्को टिम हुनुहुन्छ। श्रम संस्कृति पार्क अहिले स्टुडेन्टहरूको लागि पनि एकदमै राम्रो एउटा गन्तव्य स्थल बनेको छ। र यहाँ ल अहिले फर्किँदै हुनुहुन्छ, यो टिम आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ है। उहाँहरू चाहिँ कुन स्कुलबाट हो भन्ने हो है। ओहो ल ल उहाँहरू पनि यहाँ सकेर जाँदै हुनुहुन्छ अगाडि। ल उहाँहरू चाहिँ कहाँबाट हो, कुन कहाँबाट हो तपाईँहरू?
केराबारी।
केराबारी हो।
हजुर।
ल केराबारीबाट हुनुहुन्छ, मोरङ नै हो होइन त?
हजुर।
मोरङ। ल स्कुलको नाम पनि भनिदिनुहोस् न।
English boarding school.
तपाईँहरू कति कक्षाको?
5।
फाइभको है।
हजुर।
ल फाइभको स्टुडेन्ट। आज पहिलोपटक हो तपाईँहरू?
हजुर।
तपाईँ आउनु भएको पहिले पनि? यता तपाईँ
म चाहिँ पहिलोपटक हजुर।
हो, कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो?
हजुर।
ल एकदमै उत्साहित हुनुहुन्छ उहाँहरू, मोरङ केराबारीबाट हुनुहुन्छ। को हो?
हजुर।
को हो?
ए उहाँ
हजुर ल हर्क साम्पाङ अरे, सबैले चिन्नुहुँदो रहेछ। यहाँ अगाडि टिचर हुनुहुन्छ, उहाँले नै यो गाइड गरिराख्नु भएको छ। अहिले चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ श्रम संस्कृति पार्कमा होइन, त्यो श्रमको बारे नै होइन सिक्नको लागि आइराख्नु भएको छ, बुझ्नको लागि आइराख्नु भएको छ। यो लाइन अहिले गोर्खा चौतारी तर्फ अगाडि बढिरहेको छ भने आराधना पनि नजिकै रहेको छ। ल सम्पूर्णलाई एकदमै उहाँहरू खुसी ह्याप्पी है। ल हेलो आउँदै हुनुहुन्छ, हेलो हेलो। ल सम्पूर्णलाई है सबैलाई अटाउने प्रयास। र यो लाइन चाहिँ अहिले कतातर्फ लैजाने भन्ने कुरा पनि यहाँ।
हाई भन्दैन, हाई भन्दैन, हाई।
हाई
हाई।
Bye bye ल। ल अहिले गोर्खा चौतारीसँगै उहाँहरू चाहिँ आराधनातर्फ जानुहुन्छ, त्यहाँ गोर्खा चौतारीतर्फ। ल अब गोर्खा चौतारीतर्फ उहाँहरू अगाडि बढ्नु भएको छ। कस्तो लागिरहेछ?
राम्रो।
के के देख्नुभयो?
यहाँ सबै थोक देखि।
हो ल एकदमै टाढाबाट हुनुहुन्छ, तर पनि उहाँहरू खुसी पनि हुनुहुन्छ है। राम्रो बनेको छ।
यस।
ल thank you. ल उहाँहरूलाई Hello, धरान अनलाइन मिडिया है।
Aunty hello. च्यानलको नाम के हो? धरान अनलाइन मिडिया।
हजुर ल यता टिचर हेलो। सबैजनालाई अटाउने प्रयास है। गोर्खा चौतारी नजिकै छु। हेलो। ल
ऊ माथि छ मान्छेहरू, ऊ यहाँ माथि।
कति धेरै ट्यालेन्ट हुनुहुन्छ है अहिलेको स्टुडेन्टहरू।
बाई।
ल हेलो,
के च्यानलको नाम के हो?
धरान अनलाइन मिडिया है, online.
Dharan line Hello media.
हजुर ल हजुर,
YouTube channel name.
Dharan online media. हस् हस् धन्यवाद।
सबैको मिडिया हुँदो रहेछ हौ।
ल अहिले यो एउटा ग्रुप गइसक्नु भएको छ भने म यहाँ तपाईँलाई भित्रबाट म जोड्नेछु। अब भने चाहिँ म यहाँबाट तपाईँहरूलाई देखाउनेछु युनाइटिङ अल the Gorkhas, Gorkha Chautari र यहाँको कामहरू सम्पन्न भएसँगै अहिले भिजिटरहरू आइ नै राख्नु भएको छ। एकदमै बिजी व्यस्त पार्क होइन बनेको छ र अहिलेको अवस्था देखाउँ। यो माथिल्लोपट्टि पनि रेलिङ लाउने काम पनि भइरहेको छ र यसरी यो एरियामा चाहिँ जोखिम भएको कारणले भनौँ होइन यहाँ आवश्यक देखियो, त्यही भएर गोर्खा चौतारी टिमबाट नै यो रेलिङ लाउने काम पनि भइरहेको छ।
एकदमै सुन्दर बनेको छ र अहिले धेरैभन्दा धेरैले मन पनि पराइदिनु भएको छ होइन। यो ठुलो एरिया भएको कारणले गर्दा पनि यहाँ चाहिँ अब बाँडेर होइन भिजिट गर्न सकिन्छ यो एरियामा। यो टिम चाहिँ फर्किँदै हुनुहुन्छ, उहाँहरू भित्र भिजिट गरिसक्नु भएको रहेछ। म अहिले फेरि अर्को ग्रुप आउँदै हुनुहुन्छ, म उहाँहरूसँग पनि जोड्नेछु। आरा धरानतर्फ जाँदै हुनुहुन्छ। स्टुडेन्टहरूको यो भिडभाड है देखाउने म यहाँ नगर प्रहरीहरूसँग पनि कुरा गर्नेछु।
छोडेर जाने हामीहरू।
र अब उहाँ आरा धरानतर्फ जाँदै हुनुहुन्छ यो टिम।
कुन गीत गाइरहेको?
अहिले चाहिँ यसरी विद्यार्थीहरूको यो एउटा राम्रो गन्तव्य स्थल बनेको पनि जानकारी दिउँ।
यता म टोइलेट गएर आउँछु ल।
Hello hello hello.
बिस्तारै बिस्तारै। म यतैबाट हेरेको बाटो
अब चाहिँ उहाँहरू आरा धरानतर्फ जाँदै हुनुहुन्छ यो लाइनले है।
मैले त्यही भनेको, म चाहिँ यहीँ आएको छु। यहाँनिर।
यता पनि आउँदै हुनुहुन्छ। हामी यहाँ भाइसँग कुराकानी गरौँ निकै लामो समयपछि।
उठेर बोल्नु।
नमस्कार भाइ, के छ एकदमै अहिले पछिल्लो समय पार्कको व्यस्त बिजी?
नमस्ते। अहिले भिडभाड अलिक बढेको छ पहिलाको भन्दा।
अहिले चाहिँ घुम्न आउनेहरूको यो टिममा चाहिँ स्टुडेन्टहरू हो बढी?
स्टुडेन्टहरू पनि आइरहेछ अनि अरू अरू पनि आइ नै राख्नु भएको छ।
हजुर है।
हजुर, धेरै चाहिँ स्टुडेन्टहरू आउनुहुन्छ।
र धेरैभन्दा धेरै चाहिँ अहिले स्टुडेन्टहरू है, टाढा टाढाबाट स्टुडेन्टहरू आइराख्नु भएको छ।
हजुर हजुर,
र कस्तो छ प्रतिक्रियाहरू उहाँहरूको, के भन्नुहुन्छ, कस्तो बन्यो है, अझ के के भइदिए हुन्थ्यो?
त्यस्तो खै अब के भन्नु, राम्रो छ।
राम्रै छ, खुसी हुनुहुन्छ है?
हजुर
र यो सँगै अझै अब मौसम भर्खर सुरु हुँदैछ होइन,
हजुर, जाडो महिना सुरु हुँदैछ।
अझै बढ्ने क्रम जारी छ।
हजुर,
अहिले कतिजना हुनुहुन्छ ड्युटीमा?
अहिले म एक्लै छु अनि अहिले एकजना हवलदार साहब हुनुहुन्छ, खाना खान जानुभएको छ, आउनुहुन्छ।
ए तपाईँहरू दुईजना कि तिनजना?
दुईजना हामी यहाँ आराधना पार्कमा।
दुईजनाको टिम। रातमा पनि हुन्छ नि होइन?
राति पनि दुईजना हुन्छ।
ए रातमा पनि ड्युटी त छँदैछ।
हजुर हजुर,
र अहिले भिडभाडलाई सम्हाल्न अलिक यो रेखदेख गर्न गाह्रो छ कि सहजै भइरहेछ?
अब गाह्रै छ, ड्युटी हो, गाह्रो भइहाल्छ।
समस्या चाहिँ के केमा हुन्छ? अब फुलहरू छोइदिने कि के छ, भित्र पस्ने?
हजुर हजुर, खोलाहरूतिर पस्ने अनि अब भिजिटरहरू कतिलाई अब थाहा हुँदैन, टोइलेट सोइलेट कहाँ छ भनेर पनि थाहा हुँदैन, घरिघरि मिस्टेकली अब उनीहरूले पनि जान्दैन होइन, मिस्टेकली कता कता छिरेर गर्दै गरेको हुन्छ, अब सम्झाइ बुझाइ।
हजुर, ओहो गर्नुहुन्छ।
हजुर हजुर
पानी देखेपछि चाहिँ मनै थाम्न नसक्ने है?
हजुर, अहिले त जाडो महिना लागेको छ, अहिले बर्खामा चाहिँ अलिक पानीमा खेल्नु छिरिहाल्छ, अब हाम्रो खानेपानी बनाएको।
हो।
अहिले चाहिँ अलिक जाडो पनि भयो, अब त्यति पानीतिर छिर्दैन अहिले, खोलातिर अलिक नियन्त्रणमा आएको छ।
यो सँगै अब पार्कमा भिजिटरहरूलाई परेको समस्याहरू अब नदेख्ने यस्तो केहीहरू छ कि के छ? अब घुम्न आउनुहुन्छ नि, कति चाहिँ आधा ठाउँमै घुमेर फर्किने होइन, त्यस्तोहरू समस्या छ कि के छ?
हजुर हजुर, त्यस्तो खासै छैन।
छैन है, कोअर्डिनेट गरिराख्नु भएको छ।
उहाँहरू भिजिटरहरूले अब सोधिहाल्नुहुन्छ के कस्तो भनेर, अब हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, हामी भन्छौँ सबै यस्तो यस्तो भनेर।
हजुर, त्यही भएर सहजै छ।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद भाइलाई। अहिले भर्खरै मैले यहाँ नगर प्रहरी भाइसँग कुराकानी गरेँ र अहिले पछिल्लो समय चाहिँ भिजिटरहरू त आउनु नै हुन्छ होइन, भिजिटरको रूपमा अहिले स्टुडेन्टहरू धेरैभन्दा धेरै आइराख्नु भएको छ र हामीले भिडियोमा पनि देख्न सक्छौँ। र आज चाहिँ मैले यहाँ तपाईँहरूलाई प्रत्यक्ष आएर मैले नै यो ठाउँमा होइन स्टुडेन्टहरूको यो भिडभाड श्रम संस्कृति पार्क चाहिँ पछिल्लो समय विद्यार्थीहरूको एउटा यो होइन गन्तव्य बन्दै गरेको पनि तपाईँहरूलाई जोडेँ। र अहिले कहाँबाट हुनुहुन्छ उहाँहरू चाहिँ अब अहिले स्टुडेन्टहरूलाई हेर्नुपर्ने भएको कारणले गर्दा पनि मैले टिचरहरूसँग कुराकानी गरेको छुइनँ र थप उहाँहरू आउँदै हुनुहुन्छ। यस्तो छ भने यहाँ एउटा टिम हुनुहुन्छ यसरी। ओहो, यति धेरै उत्साहित है, यति धेरै खुसी है उहाँहरू। अब फेरि म तपाईँहरूलाई एकपल्ट यतातर्फ पनि अगाडि लैजान्छु। यहाँ चाहिँ कहाँको विद्यार्थीहरू हुनुहुन्छ, नयाँ हुनुहुन्छ है। यस्तो छ है अहिले पछिल्लो समय श्रम संस्कृति पार्क।
तपाईँ अलिक यता घाममा बस्नु कि शीतलमा बस्नु? तपाईँको मर्जी। अलिक आउनु न, शीतलमा बस्नु। ल भयो भयो भयो। थोरै टाउको घुमाउनु
र यहाँ फोटो खिचाउँदै हुनुहुन्छ होइन, त्यही भएर हामीले उहाँलाई डिस्टर्ब गर्न चाहेनौँ।
हात कि फुल हो? फुलमा त फेरि पछाडि मान्छे मान्छे आउँछ फेरि। यता हेर्नु यता स्माइल। यतिको बस्नु
ल अब म यहाँ जान्छु।
खुकुरी के हो यो?
उहाँहरू चाहिँ कहाँबाट हुनुहुन्छ? नमस्कार, तपाईँहरू चाहिँ कहाँबाट हो?
त्यही भएर यो गोर्खा खुकुरी, गोर्खा सैनिकहरूले
हामी इटहरीबाट।
इटहरी स्कुलको नाम पनि भनिदिनुहोस् न।
क्रिस्टल एकाडेमी।
ल, आज पहिलोपटक तपाईँहरू
हजुर।
ल कस्तो भइरहेको छ यो ठाउँ?
राम्रो।
आज के को लागि हो विशेष?
हामी घुम्नको लागि आएको।
घुम्नकै लागि हो? के के देख्नुभयो आउँदै गर्दा? के के देखियो? नयाँ नयाँ कुराहरू हो?
हजुर।
ल तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम लासाङ तामाङ।
तपाईँहरू कति कक्षाको हुनुहुन्छ?
हामी 5 कक्षा।
5 हो सबैजना। हस् ल, धन्यवाद हजुरहरूलाई। इटहरीबाट हुनुहुन्छ, यता टिचर पनि हुनुहुन्छ।
बाई भोलि भेट्ने भेट होला।
हस् ल, बाई बाई।
बाई।
यस्तो छ है गोर्खा चौतारीबाट। बाई बाई। ल एकदमै खुसी उहाँहरू इटहरीबाट हुनुहुन्छ। कहाँबाट कुन स्कुल भनेर पनि उहाँहरू आफैले भनिसक्नु भएको छ, के को लागि भनेर पनि जोडिसक्नु भएको छ। र भिडभाड छ, एकदमै भिडभाड। र अहिले अर्को टिम फेरि निस्किँदै हुनुहुन्छ भने यस्तो छ है। यो देखिरहँदा चाहिँ दाताहरूलाई सम्झिनु पर्ने हुन्छ है। दाताहरूको साथ सहयोगले गर्दा यो बनेको हो भने सँगै यसरी भिजिटरहरू आइराख्नु भएको छ, धेरैभन्दा धेरै स्टुडेन्टहरू अहिले पछिल्लो समय। ल एकदमै खुसी, नयाँ ठाउँ होइन, नयाँ नयाँ कुरा देख्न पाउँदा खुसी लाग्ने त कुरै भएन। एकदमै ट्यालेन्ट स्टुडेन्टहरू र नयाँ नयाँ ठाउँमा आउने त छँदै छैन है। ल बाई बाई। अब फर्किँदै हुनुहुन्छ उहाँहरू अहिले फोटो लिएको होइन, टाढाबाट हुनुहुन्छ, त्यही भएर पनि उहाँहरूले समयमै भिजिट गरेर फेरि ब्याक हुनुपर्ने भएको कारणले गर्दा पनि अब आधा धरानतर्फ उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ भने अर्को टिम चाहिँ फर्किँदै हुनुहुन्छ है। यस्तो छ उहाँहरूको पालो। अब
भयो। ल जानु जानु जानु।
गोर्खा चौतारीतर्फ अब धरान अनलाइन मिडिया है, उहाँहरूको पालो है अब फेरि।
दिदी, तपाईँको च्यानलको नाम के हो?
ल हजुर, ल बाई। अब तपाईँहरूको पालो है अब।
हाई।
हाई, ल राम्रोसँग घुम्नुहोस् है। हेलो, ल रमाइलो गर्नुहोस् है, रमाइलो।
अलिकति भएन त, एउटा भयो दुईटा। यताबाट जाऊ, यताबाट जाने अनि अनि त्यता बस्नु भनेर नखिच्ने भने म कस्तो गर्ने?
गोर्खा चौतारी वरिपरि। अब म उहाँहरूलाई पछ्याउँदै ल जाउँ अब भित्र उहाँहरू।
यति धेरै हो कि होइन स्कुल पनि लड्नुहुन्छ है, लडिन्छ है। लभली एन्जल ल गोर्खा चौतारी वरिपरि यहाँ स्टुडेन्टले भरिभराउ उहाँहरू चाहिँ यसरी ल कस्तो ठाउँ बन्यो होइन यहाँ यो
Lovely
hello अब हेलो ल वरिपरि है उहाँहरूको यो व्यवहार देखाउँदै म यहाँ शिक्षकसँग पनि कुराकानी गर्नेछु। यति रमाइराख्नु भएको छ है। हेलो, यस्तो हो नि त। बस्ने ठाउँ पनि भएको कारणले गर्दा चाहिँ अब आराम पनि गर्ने है। धेरैजनाले हेरेर पनि थाहा पाउनुहुन्छ है, तर उहाँ सानो सानो हुनुहुन्छ तर हेलो गोर्खा चौतारी यसरी विद्यार्थीहरूले भरिभराउ देख्न सक्नुहुन्छ। नमस्कार सर, ल तपाईँको परिचय दिनुहोस्।
हजुर नमस्ते, म मनोज रेग्मी, सुन्दर हरैचा वडा नम्बर 2 स्थित लभली एन्जल्स स्कुलबाट आज कक्षा 3 र 4 मा अध्ययन गर्ने नानी बाबुहरूलाई घुमाउन लिएर आएका हौँ।
हजुर हजुर। र आजको विशेष यो उद्देश्य विद्यार्थीहरूसँग हुनुहुन्छ?
उद्देश्य त यसो हो, अब विद्यार्थीहरूलाई बुकमा मात्रै सीमित राखेर पनि भएन। हेर्नुहोस् है, उनीहरूले चाहिँ हाम्रो समाज, समुदाय, परम्परा, रहनसहन अनि यो चाहिँ यसमा चाहिँ हामीले मनोरञ्जन पनि जोडिने गरी आफ्नो संस्कृति नामै पनि श्रम संस्कृति पार्क छ।
हजुर
नानी बाबुहरूलाई पनि सानैदेखि श्रम चाहिँ गर्नुपर्छ, आफूले सक्ने काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यसका लागि पनि हो यहाँनिर ल्याएको। यो मनोरञ्जन सहितको शैक्षिक गन्तव्य हामीले यसलाई बनाएका हौँ।
हजुर। र आज विशेष गरी पहिलो पटक हो या तपाईँहरू आइराख्नु भएको छ के छ?
ठिक छ, रमाइलो छ। अब यी नानी बाबुहरूको चाहिँ पहिलोपटक हुनसक्छ है।
हजुर,
अरू विद्यार्थीहरू चाहिँ हामीले विद्यालयबाट विभिन्न स्थानमा घुमाइरहन्छौँ। व्यक्तिगत रूपमा म त धेरै पटक आएको छु।
आउनु भएको छ।
हजुर
र यो श्रम संस्कृति पार्क होइन, अब यो विद्यार्थीहरूको लागि चाहिँ कस्तो गन्तव्य र कस्तो ठाउँ बन्यो सरको आफ्नै व्यक्तिगत भनाइ
हजुर, यसो हो, हामीले आफ्नो पाखुरा चलाउँदाखेरि हाम्रो गाउँको विकास गर्न सक्छौँ। हामीले अब यो श्रमबाटै यति राम्रो चिजहरू हुन सकेको छ भनेपछि हरेक व्यक्तिले हरेक समुदायमा आफ्नो समुदायको विकास गर्ने, सरसफाइ गर्ने, ढल निकासहरूको कुरा, पाटी पौवा, बाटोघाटोको सरसफाइ र निर्माण जस्ता कामहरू श्रमबाटै गर्न सकिन्छ। जबसम्म हाम्रा हातखुट्टाहरू चल्दैनन् तबसम्म खालि प्लानिङ मात्रै गरेर सपना देखेर मात्रै चाहिँ विकास सम्भव छ भन्ने लाग्दैन मलाई।
है? आफूले पाखुरा बजार्यो होइन, आफै गर्यो भने सम्भव छ।
हजुर हजुर, यो दुईवटा हातहरू हामीलाई भगवान्ले दिनुभएको कामै गर्नलाई हो वास्तवमा।
र आज यसरी विद्यार्थीहरू ल्याइराख्दाखेरि होइन, विद्यार्थीहरू पनि एकदमै उत्साहित हुनुहुन्छ।
उत्साहित हुनुहुन्छ नानी बाबुहरू। अब हुन चाहिँ अलि जुनियर क्लासका हुन्, उनीहरूले यति धेरै कुराहरू त बुझ्दैनन् है, तर पनि उनीहरूले यहाँको यो प्राकृतिक रमाइलो, तराईमा बस्ने तराईवासीहरू धेरै विद्यार्थीहरू हाम्रा छन्।
हजुर, हो हो, हजुर,
अब यिनीहरूलाई पहाडी ठाउँमा आउँदैखेरि उनीहरूलाई अनौठो भइरहेको, नौलो फिल भएको, राम्रो लागेको, पहाडको मूलको चिसो पानी साह्रै धित मर्ने गरी खाएका छन् हाम्रा नानीहरूले होइन।
हजुर हजुर,
यो परिवेश हो, आफ्नो देशको परिवेश के के छ यिनीहरूले पनि बुझ्न जरुरी छ नि त।
अब अन्तमा एउटा सर, एउटा म प्रश्न गर्न चाहन्छु। जसरी चाहिँ यो शैक्षिक क्षेत्रसँग सम्बन्धित भएको हिसाबले म सोहीसँग सम्बन्धित प्रश्न गर्न चाहेँ। जसरी अहिले जुन यो श्रम संस्कृति पार्टीका अध्यक्ष अथवा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भिजनमा परिकल्पना निर्माण भएको यो श्रम संस्कृति पार्क, जहाँबाट हामी यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि उहाँले एउटा शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने प्रमुख कारणहरू चाहिँ अलिकति बढी व्यावहारिक शिक्षा भएन।
हजुर,
त्यस कारणले व्यावहारिक शिक्षा हुनका लागि हप्तामा 3 दिन मात्रै स्कुल लगाउने, बाँकीको दिन चाहिँ
प्र्याक्टिकल।
अथवा प्रयोगात्मक कुराहरू सिकाउनुपर्छ विद्यार्थीले, अनि मात्र उहाँहरूको स्तर उन्नति हुन्छ भन्ने कुराहरू उहाँले चाहिँ
गरिराख्नु भएको
धन्यवाद। मैले हजुरको प्रश्नको
गरिराख्नु भएको छ। यहाँलाई के लाग्छ सर, यो वास्तवमा हप्तामा 3 दिन मात्र स्कुल पढाएर बाँकी चाहिँ प्र्याक्टिकल गरेर मात्र यो शैक्षिक स्तर चाहिँ उन्नति हुने हो?
यसो छ, अब यहाँ थोरै यो प्रश्नमै थोरै कन्ट्रोभर्सी चाहिँ कहाँनिर आयो भने मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरूलाई पढाउने भनेको कक्षा कोठामा राखेर पुस्तकमा के लाइन छ त्यो घोकाउने मात्रै चाहिँ पढाउने होइन।
हजुर।
उहाँले 3 दिन विद्यालय लगाएर 3 दिन श्रममा लगाउनु पर्छ भन्नुभन्दा त्यसलाई सुधारेर के भन्ने भने सातै दिन चाहिँ विद्यार्थीहरूको पठन पाठन यस्तो होस् जुन चाहिँ उनीहरूको जीवन उपयोगी होस्। अब 3 दिन चाहिँ एकदम किताब पढाउने अनि 3 दिन बाहिर श्रममा निकाल्ने भने एभ्री डे उनीहरूको पढाइ व्यवहारसँग जोडिनुपर्छ। तपाईँले वनस्पतिहरूको बारेमा पढाउनु छ भने कक्षा कोठामा राखेर हुन्न नि त, जङ्गलमा लिएर जानु पर्यो अनि वनस्पतिहरूको बारेमा बुझाउनु पर्यो। पढाइ त त्यही हो नि त, चाहे त्यो औपचारिक पढाइ पनि अनौपचारिक तरिकाले गर्न सकिन्छ।
सकिन्छ।
यसको मतलब स्कुल कति दिन लाग्छसँग त्यस्तो सरोकार छैन, तर हाम्रो क्लासरुम चाहिँ कहिलेकाहीँ जङ्गल हुनु पर्यो, त्यही क्लासरुम कहिलेकाहीँ कुनै समाजको पाटी पौवा हुनु पर्यो, कहिले नदी नाला हुनु पर्यो, सबै कुराहरूको बारेमा उनीहरूले जानकारी लिनु पर्यो, लाइफ स्किलहरू उनीहरूले जान्नु पर्यो, आफ्नो जीवनमा प्रयोग हुने, नुहाउने, लुगा धुने कुराहरू, यी सबै कुराहरू विद्यालयले सिकाउनु पर्दछ।
सरकार हानि।
तर यति भनिरहँदा फेरि अभिभावकहरूले विद्यालयमा पठाएपछि हामीले अरू केही गर्नु पर्दैन भन्ने होइन। अभिभावकको जिम्मेवारी चाहिँ व्यवहारिक कुराहरू सिकाउने हो, विद्यालयले चाहिँ सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यवहारसँग जोड्दै सिकाउनु पर्ने हो। पहिलाको ट्रेडिसनल पाठ्यक्रमभन्दा पाठ्यक्रम केही परिमार्जित भएको छ, तर शिक्षण विधि जति हुनुपर्ने हो त्यति परिवर्तन भएको छैन। त्यो चाहिँ हामीले गर्नुपर्छ।
अब हजुर सर, अब अन्त्यमा के छ भने जुन स्कुल कलेजहरू नेपालको सन्दर्भमा विशेष गरी यो शिक्षित
शिक्षाको गन्तव्य, शिक्षाले विद्यार्थीलाई कहाँ पुर्याउने भन्ने गन्तव्य निर्धारण गर्ने नीति पाठ्यक्रम हो। अब पाठ्यक्रम सही ढङ्गले बन्न सकेन भने त हामीले समाजका अवयवहरू जति नै परिवर्तन गरे पनि हामी त्यो डेस्टिनेसनमा पुग्न सक्दैनौँ। त्यस कारणले शिक्षालाई सुधार गर्ने भने पाठ्यक्रममा सुधार गर्ने, पाठ्यक्रम पछाडि विद्यालयहरू अनुगमन हुनुपर्छ, कस्तो खालको शिक्षण क्रियाकलाप भइरहेको छ, कस्तो खालको फिडब्याक टिचरहरूलाई ट्रेनिङ कस्तो खालको आवश्यकता पर्छ, यी धेरै कुराहरू छन्। अब यो छोटो भनाइमा सबै कुरा नअट्ला, अहिलेलाई यति नै भनौँ होला।
हो हो।
हस्, धन्यवाद सर।
हस्, समय र जानकारीको लागि धन्यवाद सरलाई।
Thank you so much.
त्यो भर्खरै हामीले सरसँग पनि कुराकानी गऱ्यौँ होइन, एकदमै राम्रो यो शैक्षिक गन्तव्य बनेको छ यो श्रम संस्कृति पार्क र सरहरूको कुरा पनि राखेँ र विद्यार्थीहरूको कुराकानी पनि राखेँ र निकै समयपछि आएर श्रम संस्कृति पार्कको जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै र यो सुन्दर दृश्य देखाउँदै दातासँगै सम्पूर्ण टिमलाई सम्झिँदै आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।